आरोप लाउनेहरू नै सहकारी पीडितलाई न्याय दिन चाहँदैनन्। उनीहरू नै यो 3 महिनामा प्रतिवेदन ल्याउन दिँदैनन्। उनीहरू नै यो विशेष समितिलाई काम नगर्न सक्ने बनाउँछन्। किनभने हरेक दिन तपाईँ हेर्दै जानुहोस्, अब सहकारी पीडितहरू, सहकारी ठगहरू अरू कोही होइनन्, आरोप लगाउनेहरू नै उहाँहरूकै दलका चार तारे झण्डा बोकेकै मान्छेहरू तपाईँ एकपछि अर्को भेट्न पाउनुहुन्छ। यो कुनै उत्तर दिइरहनु पर्ने विषय नै होइन। विषय जे देखिएको थियो, देखेको विषय भनिएको कुरा हो। यसलाई अन्यथा रूपमा लिन पर्ने कुनै कारण पनि छैन र यति धेरै बहसको मुद्दा बनाउने गरेको यो प्रसङ्ग पनि होइन। मैले यसलाई यसरी देख्छु। अब कसैले भने यसलाई सामान्य रूपमै लिनपर्छ भन्ने लाग्छ मलाई।
अहिले उहाँले त संसदमै उठाउनु भयो भनेपछि
ठिक छ।
चाहिँ अहिले पछिल्लो समयमा चाहिँ प्रधानमन्त्री पुष्पकमल दाहालले फेरि पनि मन्त्री परिषद पुनर्गठन गर्न लाग्नु भएको छ।
अरू हजुर सर, ठिक छ। हजुर
सरकार बाहिर रहेका र समर्थन गरेका दलहरूले लिएर आउनुहुन्छ।
हजुर हजुर।
पटक पटक मन्त्री परिषद चाहिँ पुनर्गठन गर्दाखेरि सरकारकै छविमा त प्रश्न उठ्दैन र, किनभने अहिले त 23, 24, 25वटा मन्त्रालय फुल मन्त्रालय भइसकेको छ। अब आफ्नै पार्टीका मान्छेलाई हटाएर फेरि बाहिरबाट चाहिँ मन्त्रालय मन्त्री थपेर चाहिँ यो सरकारले चाहिँ गर्न खोजेको चाहिँ के हो?
यो सरकारले गर्न खोजेको चाहिँ एकदम सिधा प्रष्ट कुरा छ। बलियो हुन खोजेको, सबै दलहरूलाई ल्याउन खोजेको, सबै दलहरूलाई चाहिँ मन्त्रीमण्डललाई सहभागी गराएर सरकार असाध्यै बलियो हुन खोजेको खास कुरा यही हो यो विषयमा। त्यस कारणले गर्दा यसमा विभिन्न राजनीतिक दलहरू यो सरकारमा रहेर काम गर्न तयार हुनुहुन्छ, यो सरकारलाई समर्थन गर्न तयार हुनुहुन्छ। सरकारलाई समर्थन गर्ने दलहरूलाई साथमा लिएर जाने कुरा यो स्वाभाविक हो। जति सङ्ख्या बढ्दै जान्छ दलहरूको, त्यसअनुसार उहाँहरूलाई जिम्मेवारीमा पनि सोच्नुपर्ने हुन्छ। त्यस कारणले गर्दा कतिपय मान्यजीहरूलाई मन्त्रीबाट अरू कोही मान्यजीलाई मन्त्रीको जिम्मेवारी पनि दिनुपर्ने हुन्छ। यो असाध्यै सामान्य नै कुरा हो, सामान्य प्रक्रियाको रूपमा यहाँहरूले बुझ्नुपर्छ भन्ने लाग्छ मलाई यो।
मान्यज्यू, आज यो सहकारी छानबिनको चाहिँ बैठक, पहिलो बैठक बस्यो।
हो,
एमाले आरोप के छ भने पहिलो त गठन गर्नै दिन्न भनेको थियो, गठन भयो, सभामुख पनि आफ्नो फेभरको, सभापति पनि आफ्नो फेभरको, 3 महिनाभित्र त्यो प्रतिवेदन बुझाउने गरी चाहिँ एमाले नै काम गर्न दिँदैन, यो त यसो देखावटी मात्रै हो भन्ने आरोप छ। के निर्देशन छ?
त्यो
त्यस्तो निर्देशन गर्नुहुन्छ?
आरोप लाउनेहरू नै सहकारी पीडितलाई न्याय दिन चाहँदैनन्। उनीहरू नै यो 3 महिनामा प्रतिवेदन ल्याउन दिँदैनन्। उनीहरू नै यो विशेष समितिलाई काम नगर्न सक्ने बनाउँछन्। किनभने हरेक दिन तपाईँ हेर्दै जानुहोस्, अब सहकारी पीडितहरू, सहकारी ठगहरू अरू कोही होइनन्, आरोप लगाउनेहरू नै उहाँहरूकै दलका चार तारे झण्डा बोकेकै मान्छेहरू तपाईँ एकपछि अर्को भेट्न पाउनुहुन्छ। यो आरोप पनि त्यतैबाट आउने हो। म प्रष्ट शब्दमा भन्न चाहन्छु, कुनै दुविधा नपरोस्।
निर्देशन कडा छ तपाईँहरूको?
अब म तपाईँलाई एकदम प्रष्ट शब्दमा भन्न चाहन्छु, विशेष संसदीय छानबिन समिति बनेको छ। यो छानबिन समितिले यो दुई चारवटा सहकारीमा मात्रै होइन, सिङ्गो देशभरिका सहकारीमा जहाँ जहाँ नागरिकहरूले दुःख पाएका छन्, बचतको अपचलन भएको छ, ठगी भएको छ, बदमासी भएको छ, सार्वजनिक रूपमा जनताको गुनासो सार्वजनिक कल गरेर गुनासो लिने, मसिनो छानबिन गरेर दोषीहरू कहाँ के हुन् आफ्नो देखाइबाट कति गर्न सक्नुहुन्छ उहाँहरूले, त्यो गरेर आवश्यक कारवाहीको प्रक्रियामा सिफारिस गर्ने कुरामा यो समिति अब्बल हुन्छ। आरोप लगाएर समितिमै बस्ने, समितिकै काम प्रक्रियालाई चाहिँ अवरोध सिर्जना गर्नका लागि दूषित वक्तव्यबाजी गर्दै हिँड्नेहरूबाट हामी सचेत छौँ। यो कुरा हामीले बुझेका छौँ। यो समितिले राम्रो काम गर्छ। सहकारी भित्रको समस्यालाई दीर्घकालीन ढङ्गबाट समाधान गर्नका लागि, अल्पकालीन आजका चुनौतीहरूलाई समाधान गर्नका लागि र बचतकर्ताको बचतको सुनिश्चितताको वातावरण बनाउनका लागि यसले काम गर्छ।
भने टिओआरमा जस्तै टिओआरमा चाहिँ
यो समितिको बैठक पहिलो पटक समितिको बैठक बसेकै दिन तपाईँको यो किसिमको अभिव्यक्ति आयो भनेपछि यहाँ त ठिकठाक तरिकाले जाँदैन भन्ने पो सङ्केत भयो त।
होइन, प्रसङ्ग यहाँहरूले ल्याउनु भयो नि त। कसैले प्रश्न यस्तो उठाएको छ भनेपछि यसको उत्तर हो यो। यो समितिले, मलाई विश्वास छ, समितिमा रहेका सबै मान्यजीहरूले पुरा सामर्थ्यका साथ काम गर्नुहुनेछ। हामीलाई कुनै शङ्का छैन, यो समितिप्रति आशंका छैन। संसदले बनाएको समितिप्रति संसदकै सदस्यहरूले यस प्रकारले मानहानि हिसाबले कुरा गर्नुहुन्छ, काम गर्न सक्दैन भनेर टिका टिप्पणी गर्नुहुन्छ भने यो उहाँहरूको दोष हो र काम गर्न नसक्ने ठाउँमा पुर्याउनका लागि उहाँहरूले खेतीपाती गर्दै हुनुहुन्छ भन्ने कुराको यो पूर्व सङ्केत हो। नेकपा एमालेको तर्फबाट म भन्न चाहन्छु, इमान जमानका साथ कोही कसैलाई पनि छानबिन हुन्छ, अनुसन्धान हुन्छ, राज्यका विभिन्न विज्ञ चाहिँ कन्सल्ट गर्नुपर्ने हो भने त्यो पनि गर्नुहुन्छ उहाँहरूले, राज्यका अरू अङ्गहरूको सहयोग लिनुपर्छ त्यो पनि गर्नुहुन्छ उहाँहरूले। तर ठिक काम त्यो हामीले टिओआरमा उल्लेख गरेका छौँ, त्यो भित्र बसेर उहाँहरूले आफैले पनि कार्यविधि बनाउन सक्नुहुन्छ, अलिक प्रभावकारी काम गराउनको निम्ति त्यो उहाँहरूले गर्नुहुन्छ।
तपाईँले यो भनिरहँदाखेरि जस्तै चार बुँदा र 29वटा सहकारीको नाम लेखेको छ त्यहाँनिर, त्योभन्दा बाहिरको सहकारीमा जुन जुन चाहिँ समस्याग्रस्त छन्, जुन जुन उजुरी हुन्छ, त्यो उजुरीहरू पनि लिन सक्छ यो छानबिन समितिले?
होइन, तपाईँले एकताल त्यो पढ्नु पर्यो, टिओआर पढिदिन पर्यो। टिओआरमा दुईवटा अनुसूची छ। अनुसूची 1 राज्यले घोषणा गरेका समस्याग्रस्त र सङ्कटग्रस्त सहकारीहरू छन्। अनुसूची 2 मा विभिन्न सहकारीको नाम लेखेर अन्तिममा हेर्नुहोस् लगायत अन्य भनेको छ। लगायत अन्य भनेको यो देशमा त्यो त्यतिमा मात्रै सहकारी पीडित छन् त, सहकारी पीडित त्योभन्दा बाहिर पनि छन्। भएभरका 300-500 सहकारीको नाम लेख्न उचित नहोला। जहाँ समस्या छ समस्याको समाधान गर्नका लागि यो समितिले काम गर्छ। तपाईँहरूलाई पनि काहीँ कतै तपाईँहरू पीडित हुनुहुन्छ भने तपाईँहरूले उजुरी गर्न सक्नुहुन्छ। न्याय दिने कुराको सिफारिस यो समितिले गर्छ, यसले सामर्थ्य राख्छ। कोही कसैलाई पनि दोषी देखेको अवस्थामा कारवाहीको सिफारिस गर्न यो समितिले हात कमाउँदैन। ढुक्क हुनुहोस्। हाम्रा साथीहरूले त्यहाँ नेकपा एमालेको तर्फबाट नेतृत्वमा पनि हुनुहुन्छ, एकदम प्रष्ट ढङ्गले उहाँले काम गर्नुहुन्छ, कहीँ कतैबाट प्रभावित हुने अवस्था छैन। सिङ्गो 7 जनाको समितिले हामी विश्वास गर्छौँ यसले एउटा इतिहास रच्ने गरी भूमिका खेल्नेछ।
हस्, धन्यवाद।
मान्छे एउटा होइन, बजेट सम्बन्धी हो, बजेट सम्बन्धी यो बजेटमा चाहिँ अब एमालेको धारणा चाहिँ के हो?
हजुर सर।
तपाईँको अध्यक्षज्यूले संसदीय दलको बैठकमा चाहिँ बजेट माओवादी पनि के भयो भनेर भन्नुभयो। अनि फेरि अहिले फेरि यहाँ हाउसमा चाहिँ फेरि मान्यहरू फेरि सपोर्ट पनि गर्ने, फेरि ढुमुले टाइपको क्या, ठिक पनि बेठिक पनि भन्ने भयो। अब प्रतिपक्षी दलले पनि कुरा उठायो आज, यो सेनापति एउटा कुरा गर्ने, अब मेजरहरू जर्नलहरू कर्नलहरू एउटा अर्को कुरा गर्ने, यो के हो भनेर प्रश्न उठाएपछि तपाईँहरूको बजेटप्रति चाहिँ धारणा खास के हो?
अब उहाँहरूले सुब्बा र हरदारको तहबाट सेनापतिका बारेमा जे प्रश्न गर्नुभयो यो विषयमा धेरै टिप्पणी गर्न परेन। नेकपा एमाले यो सरकारमा छ, राजनीतिक हिसाबमा हाम्रा मतसहित पारित गर्छौँ, व्यवहारिक हिसाबमा समर्थन गर्छौँ, सैद्धान्तिक हिसाबमा सुझाव छ, एकदम प्रष्ट छ। कुनै हिजो उहाँहरू सरकारमा हुँदा जस्तो उहाँले भनेका कहाँ कहाँ ठाउँमा बजेट परेन भनेर जसरी रोदन क्रोदन गर्नुभयो, हाम्रा त्यो छैन। हामीलाई कुनै रोदन छैन, क्रोधन छैन, असन्तुष्टि छैन, आलोचना छैन, हाम्रो सुझाव छ। यो सार्वभौम संसद हो। हामी हरेक सांसदहरू एउटा चाहिँ जनताको एउटा सार्वभौम विवेकको मतबाट निर्वाचित भएको सदस्यले यसो हुनुपर्थ्यो, अझ राम्रो हुन्थ्यो भन्ने कोणबाट दिने सुझावलाई उहाँले त भन्दै हुनुहुन्थ्यो, अहिले केही मान्यजीहरूले प्रसङ्ग पनि गर्दै हुनुहुन्थ्यो। अब सुझावहरू दिन थाल्नु भएको छ। सुझाव दिएकै आधारमा यो सरकार ढल्छ र 6 महिनापछि बजेट कार्यान्वयनको जिम्मै मेरो काँधमा आउँछ होला भन्ने त्यो अनुमान गरेर उहाँले त असाध्यै सफ्ट कर्नरबाट पनि बोल्न खोजे जस्तो प्रश्न मात्रै सोध्नुभयो उहाँले। मैले त्यहीँ पनि भने उहाँलाई, नेकपा एमाले सम्मिलित सरकार हो, तोप हान्दाखेरि नहल्लिएको यो सरकार हो, गुलेलीबाट डर छैन हामीलाई।